आफ्नै घर भयो भने त राम्रो हो, तर भाडामा बस्यो भने त अब
सनम र समीर भाइलाई कान्छी आमाले हेला गरिसकेपछि अहिले घरबाट निकालिसकेपछि सुनिता बैनीले घर बनाइदिँदै दर्शकबिन यो छोटो क्लिप हेर्नुहोस्।
कहाँदेखि कहाँ अरे भाइ? कोलाघारी। कोलाघारीदेखि स्टार्टिङ यहाँदेखि हो। यो चाहिँ ऊ यहाँनिर चाहिँ बाटो छ। अनि त्यसपछि बाटोदेखि हामीलाई चाहिँ एउटा गुड न्युज छ होइन। के भन्दाखेरि चाहिँ म यिनीहरूलाई चाहिँ गुड न्युज दिन चाहन्छु होइन। हिजो चाहिँ मलाई एकजना दिदीले कल गर्नुभएको थियो। बजेट अनुसार हुन्छ। अब if in case आफ्नै घर भाडामा बस्यो भने पनि
आफ्नै घर भयो भने त राम्रो हो, तर भाडामा बस्यो भने त अब त्यो त लाज मर्दो नै हुन्छ।
कसरी लाज मर्दो हुन्छ के काम
अब सुन्नु नि त, अब हामी सानो सानो छौँ होइन, अनि अरूको घरमा भाडामा बस्दा अब के सोच्ला,
के सोच्दैन।
के सोच्दैन।
तर यस्तो हो, अरूको घरमा बस्दाखेरि त्यस्तो केही प्रब्लम हुने होइन। तर
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा रो टाइटेले झोले जोजोलो पालासो फ्याफुल्ला जय श्रीमान नारायण भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत छ यो मेरो कटवाल शिशिर भ्लग च्यानलमा। आज फेरि म अरू दिन जस्तै उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको कन्टेन्ट के हो भनेर। अहिले चाहिँ हाम्रो सनम र समीर भाइ हैन, सानैदेखि सुनिता बहिनीले पाल्दै आउनुभएको उहाँहरू दुईजनालाई आफ्नो सौतेनी आमाले हेला गरिसकेपछि सुनिता बहिनीले घर बनाइदिनु हुने भएको छ। दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, यो पछाडि मैले क्लिप राखिसकेको थिएँ, योभन्दा अगाडि थोरै तपाईँले देखिसक्नु भएको छ। फाइनली उहाँहरूको लागि एकदमै सहयोगको खाँचो छ। अहिले चाहिँ उहाँहरूले सहयोगको अपिल गर्नुभएको छ। अब हामीलाई पहिला ठुलो बनाउनको लागि, पढाउन बढाउनको लागि तपाईँहरू सम्पूर्णले सहयोग गरिदिनु भयो। अब चाहिँ हामीलाई घर बनाउनको लागि सहयोग गरिदिनु होला भन्दै उहाँहरूले आह्वान गर्नुभएको छ। अब चाहिँ आफ्नै घरमा बस्ने हामीलाई चाहिँ सौतेनी आमाले धेरै हेला गर्नुभयो, गाली गर्नुभयो, भएको नभएको आरोप लगाउनु भयो। हामी सुनिता दिदी र म सोनाम भाइलाई हामी दुईजनालाई चाहिँ बुढाबुढी तिमीहरू बुढाबुढी हो भन्दै उहाँले भएको नभएको आरोप लगाउनु भयो भन्दै उहाँहरूले अहिले भन्नुभएको छ हामीलाई चाहिँ घर बनाउन आवश्यक छ भन्दै उहाँहरू दिदीभाइ तिनजनाले चाहिँ अब घर बनाउने भन्दै उहाँहरूले भन्नुभएको छ। र सुनिता बहिनीले अब फाइनली चाहिँ घर बनाइदिनु हुने भएको छ। अब कति दिन डेरामा बस्ने हामी अब डेरामा बस्न पनि सानै छौँ, हामीसँग चाहिँ केही आउने पैसा आउने बाटो छैन, हामी स्कुल पढ्ने साना साना विद्यार्थी हौँ, हाम्रो केही छैन, हाम्रो आर्थिक अवस्था एकदम कमजोरी, आर्थिक अवस्था नि एकदम कमजोरी छ, हाम्रो आय स्रोत केही छैन हाम्रो भन्दै उहाँहरूले भन्नुभएको छ। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई थाहा छ, उहाँहरू सानैदेखि हाम्रो सुनिता बहिनीले पालन पोषण गरेर चाहिँ हुर्काई बढाइ गरेर उहाँको घर लमजुङमा उहाँ कान्छी आमासँग राख्नुभएको थियो र कान्छी आमाले अहिले चाहिँ उहाँलाई गाली गलोज गरेर भएको नभएको दुनियाँ दिवाना आरोप पनि यस्तो आरोप कि चेली र माइतीलाई चाहिँ बुढाबुढी हो भनेर चाहिँ उहाँहरूले लगाइसकेपछि कान्छी आमालाई चाहिँ अहिले कानुनी कारबाही गर्नुपर्छ भनेर सम्पूर्ण दर्शकहरूले भनिराख्नु भएको छ। र यस्तो आरोप यो भएको नभएको आरोप लगाउँदा चाहिँ भएको नभएको यस्तो आरोप प्रत्यारोप होइन, यो गाली गलोज गरिसकेपछि चाहिँ मानहानिको मुद्दा पनि लगाउनुपर्छ भनेर सम्पूर्णले भनिराख्नु भएको छ। र यसमा पनि कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्दै सुनिता बहिनीले भन्नुभएको छ। र यो पनि एकदम सही हो, किनभने कानुनी प्रक्रियामा गएर उहाँहरूले चाहिँ न्याय खोज्नुपर्नेछ आफूमाथि लागेको यो आरोप होइन, यो आरोप त्यत्तिकै उहाँहरूले यस्तो आरोप खेपेर बस्नु हुँदैन, किनभने यो आरोप लगाउनु पनि उहाँ आमाको ठुलो गल्ती हो, कान्छी आमाको, सौतेनी आमाको। उहाँले अहिले चाहिँ सौताकै जस्तो व्यवहार देखाउनु भएछ उहाँ सौतेनी आमाले चाहिँ, जो सोनाम भाइ र समीरको आमाले। दर्शकबिन अब उहाँहरूले चाहिँ अब एकदमै सहयोगको खाँचो छ, हामीलाई सहयोग गरिदिनु होला, हामी अब घर बनाउन चाहन्छौँ भन्दै उहाँहरूले भन्नुभएको छ। र सम्पूर्ण दर्शकबिनहरूले पनि भगवान रूपी दर्शकहरूले पनि सहयोग गरिदिनु हुन विनम्र अनुरोध छ हाम्रो सोनाम भाइ र समीर भाइको लागि घर बनाउनको लागि। र तपाईँ हामीले जति सक्छौँ त्यति सहयोग गर्नुपर्ने हुन्छ बिचरा भाइहरूलाई होइन, सानैदेखि दुःख पाएर हुर्केका यी साना साना यी कोपिला लाग्दै गरेका यी मसिना भाइहरूको लागि, किनभने सुरुबाट नै दुःख पाउँदै दुःख पाउँदै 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 आउनुभएका तिनजुरे अनलाइन मिडियाले उद्धार गर्दै ल्याएको, त्यसदेखि पछाडि हाम्रो सुनिता बहिनीले पालन पोषण गर्दै आएका यी दुई भाइलाई अहिले अन्तिममा आएर सौतेनी आमाले यति धेरै हेला गरिसकेपछि अहिले घर न घाटका भएका छन् यी बिचरा, यी दुई भाइ बिचरा। हिजो अस्तिसम्म ती समीर भाइ बाइक एक्सिडेन्टमा परेर बिचरा हस्पिटलमा मर्नु न बाँच्नु परेको बेलामा सुनिता बहिनीले सम्पूर्ण खर्च, सबै खर्च गरेर उहाँले उपचार गरेर बचाउनु भएको थियो। र अहिले यो दसैँको माहौलमा सुनिता बहिनीलाई त्यही भाइ आफ्नै माइती जस्तो गरेर चाहिँ मानेर चाहिँ सुनिता बहिनीलाई उहाँले घरमा बोलाउनु भएको थियो। घरमा बोलाइसकेपछि घर पनि जानुभयो लमजुङ। लमजुङ गइसकेपछि उहाँको आमा, सौतेनी आमाले सौताकै जस्तो व्यवहार देखाइसकेपछि अहिले सुनिता बहिनी पनि एकदम आक्रोशमा हुनुहुन्छ र दुःख पनि मान्नुभएको छ उहाँले, हामीलाई यस्तो आरोप आइलाग्यो, उस्तो आरोप आइलाग्यो, अब यी दुई भाइको बिजोग हुने भयो, बिचल्ली हुने भयो, अब मैले के गर्ने, म माथि यति धेरै आरोप आयो होइन, गाली गलोजको आरोप आयो, म माथि चाहिँ भएको नभएको दुनियाँ दिवाना आरोप लगाउनु भयो उहाँ कान्छी आमाले भनेर एकदमै दुखमन गर्नुभएको छ। दर्शकबिन तपाईँहरू सम्पूर्णले थाहा पाइसक्नु भएको छ। र अब उहाँहरूले कानुनी बाटो पनि जानुपर्छ र सुनिता बहिनीले यी भाइ दुई भाइलाई चाहिँ के भन्नुभएको छ भने अब घर बनाइदिने भन्ने कुरा उहाँको आइसकेको छ र उहाँले घर पनि बनाइदिने चाँडै चाँडै अब सुरु गर्ने भन्नुभएको छ। यी दुई भाइले पनि भनेका छन् बिचरा अब हामी सानै छौँ, हामीलाई कसले सहयोग गर्ने, कसले कसरी गर्ने त, हामी त केही जान्दैनौँ, हामी स्कुल पढ्ने मान्छे, हामी कोठा भाडामा पनि बसेर कोठा भाडाको पैसा तिर्न सक्दैनौँ, हाम्रो आय स्रोत केही छैन भन्दै भनेका छन्। दर्शकबिन सम्पूर्णले सम्पूर्ण भगवान रूपी दर्शकहरूले यी दुई भाइलाई सोनाम र समीर भाइलाई सकेको सहयोग गरिदिनु होला। सम्पूर्ण दर्शकबिनहरूले, भगवान रूपी दर्शकहरूले चाहिँ जो सहयोगी मन हुनुहुन्छ, जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णले सेयर गरेर सहयोगी मनसम्म, सहयोगी हातसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध छ यो भिडियोलाई दर्शकबिन भन्दै उहाँहरूको यो सहयोगको लागि अपिल गर्दै मैले पनि यो छोटो मेरो भ्लगमा यो अपडेट लिएर आएको थिएँ। दर्शकबिन तपाईँहरूलाई सम्पूर्णले सहयोग गरिदिनु हुन विनम्र अनुरोध छ। बिचरा यी साना साना चिचीलाई भाइहरूलाई अहिले पढ्दै गरेका होइन, सानो भविष्यमा केही गरौँला केही बनाउँला होइन भन्दै हाम्रो समीर भाइले पनि भन्नुभएको छ, यो खास त मेरो भाइको लागि हो, यो मेरो भाइलाई केही बनाऊ, केही युके आर्मी बनाऊ, मैले केही बनाउँछु कि भन्ने मैले सोचेको छु। मैले जो यहाँभन्दा अगाडि जसले मलाई सहयोग गर्नुभयो, मैले सहयोग गरेको पैसाले मैले बाइक किनेको पनि होइन। म अब जसले सहयोग गर्नुहुन्छ यो पैसालाई म सदुपयोग गरेर मेरो घर बनाउने प्रयास गर्नेछु। मलाई धेरै ठुलो घर पनि होइन, मैले यो दुई कोठाको घर मात्रै बनाउने छु भन्दै उहाँले भन्नुभएको छ। दर्शकबिन र जुन अहिले जग्गा छ उहाँहरूले सुनिता बहिनीले जो देखाउनु भएको थियो त्यो जग्गा छ, त्यो जग्गा चाहिँ जब सोनाम भाइ र समीर भाइको नाममा जब आउँछ र तब मात्रै घर बनाउनु होला सुनिता बहिनी, त्यो त पनि तपाईँले ख्याल गर्नुहोला भन्दै आजको यो छोटो भ्लगबाट म बिदा हुन्छु। दर्शकबिन तपाईँहरूले कस्तो लाग्छ यो मेरो भ्लग, यदि मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यो सुनिता बहिनी, सोनाम भाइ, समीर भाइको लागि यो मैले यो सपोर्टको लागि र सहयोगको अपिल गर्नको लागि यो मेरो भ्लग भिडियोमा अपलोड गरेको हुँ। दर्शकबिन तपाईँलाई यदि मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला र सहयोगी हातसम्म यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै सुनिता बहिनी, सोनाम भाइ र समीर भाइको जय होस् भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अरू दिन जस्तै म अर्को भ्लग लिएर आउनेछु भन्दै see you next vlog, bye bye.